नमस्कार दर्शकवृन्द, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभी युट्युब च्यानलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, म आज एउटा रोचक अनि यहाँहरूको जीवनको लागि असाध्यै उपयोगी विषयको बारेमा चर्चा गर्न गइराखेको छु। आजकलको जमानामा श्रीमान श्रीमती बीच मनमुटाव प्राय भइ नै रहन्छ। विशेष गरी अहिलेका भर्खर विवाह गरेका जोडीहरूमा त मनमुटाव अहिले बढी पर्ने कुराहरू म कहाँ ज्योतिष हेराउन आउनेहरूले धेरै व्यक्त गर्नुहुन्छ। अर्थात् बुढाबुढीमा सधैँ किचकिच भइरहने, कहिले पनि कुरा नमिल्ने र सानो कुरा भने नि रिसाउने, झन्किने यस्तो कुरा भएको हुनाले यो किन भइराखेको, के कारणले हुन्छ, यसको कुनै शास्त्रीय, ज्योतिषशास्त्रीय अथवा कुनै केही उपाय छ कि भनेर म त्यसको बारेमा चर्चा गर्न लागिराखेको छु। दर्शकवृन्द, पक्कै पनि उपायहरू छ। यदि तपाईँको आफ्नो श्रीमान या श्रीमती यदि बढी रिसाइरहने हुनुहुन्छ र बुढाबुढीको प्राय कुरा मिल्दैन, सधैँ झै झगडा भइरहन्छ र सधैँ अलिकति के अरे डिस्कस भइरहन्छ भने त्यसको हामीले पहिलो कुरा त यो के कारणले भयो भनेर त्यसको कारण पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, श्रीमान श्रीमती बिचमा अलिकति वैमनस्यता हुनुमा सर्वप्रथम त आफ्नो ग्रह दोष नै मुख्य कारण हुन्छ। त्यसकारणले यदि तपाईँको जन्मकुण्डली छ अथवा तपाईँ जन्मेको साल महिना गते यदि तपाईँलाई थाहा छ भने एउटा जान्ने ज्योतिष गुरु कहाँ गएर पक्कै पनि आफ्नो ग्रह दशा देखाउनुहोस्। साथसाथै आफ्नो जोडीको, श्रीमान या श्रीमतीको आफ्नो जोडीको पनि ग्रह दशा देखाउनुहोस्। कहिलेकाहीँ नराम्रो ग्रह दशा चलेको बेलामा पनि दाम्पत्य जीवनमा बढी झैझगडा पर्ने हुन्छ। त्यस्तो योगमा तपाईँ यो कुन ग्रह दशाको पालो चलिराखेको छ र त्यसको चाहिँ जप, पाठ, पूजा, स्वस्ति शान्ति गरेको खण्डमा चाहिँ जुन ग्रहको नेगेटिभ प्रभावले चाहिँ जुन एउटा रिस आवेग बढ्ने, सहनशीलता कम हुने, धैर्य धारण गर्ने क्षमता कम हुने हुनाले र अर्काको कुरा सुन्न मन नपराउने यस्तो योग पनि ग्रहले नै गर्ने हुनाले पहिलो कुरा त आफ्नो ग्रह दशा, दिन दशा कस्तो छ भनेर एकचोटि हेराउनु पर्यो। दोस्रो कुरा, तपाईँ आफ्नो या आफ्नो जोडीको, तपाईँको या तपाईँको जोडीको चाहिँ कुनै बहुविवाह दोष छ कि छैन अथवा विवाह अगाडि त बहुविवाह दोष शान्ति गरेको छ कि छैन त्यो कुरा पनि तपाईँले विचार गर्नुपर्दछ। यदि तपाईँको विवाह प्रेम विवाह भएको थियो अथवा तपाईँको विवाह हुनुभन्दा अगाडि कुनै ग्रह कुण्डलीहरू नहेराइकन आफू खुसी विवाह गर्नुभएको थियो अथवा दुईजनाको बिचमा दुईटा परिवारले चाहिँ हेरेर राम्रो छ ल भइहाल्यो भनेर राशि अथवा कुनै नक्षत्र अथवा जन्मकुण्डलीमा कुनै दोष छ कि छैन भनेर नहेराइकन यदि तपाईँको चिना कुण्डली नहेराइकन यदि विवाह भएको छ भने पक्कै पनि तपाईँहरूमा अनमेलताको कारण भनेको त्यो ग्रहको अवस्थिति हुन सक्दछ। अर्थात् यदि तपाईँको जोडीमा अथवा तपाईँको कुण्डलीमा बहुविवाह दोष अथवा माङ्गलिक दोष अथवा सप्तम भावमा पाप ग्रह भएर पति पत्नी मिल अलिकति अनमेल हुने योग देखिएको छ भने त्यस्तो योगलाई चाहिँ बहुविवाह दोष शान्ति गरेको खण्डमा चाहिँ दाम्पत्य जीवनमा जुन एउटा अलिकति अनमेल अथवा अलिकति यो भनाभन अथवा चाहिँ बाहिर झै झगडा र कुरै नमिल्ने, कहिले पनि कुरा नमिल्ने प्राय यस्ता समस्या चाहिँ निराकरण हुन्छ। यदि केटी मान्छेको कुण्डलीमा यस्तो दोष भएमा विष्णु भगवानसँग विवाहपछि पनि विष्णु भगवानसँग विवाह गर्ने अथवा कुनै के अरे यो पिपलको रुखसँग विवाह गर्ने अथवा कुनै के अरे आफ्नो कुनै शालिग्रामसँग विवाह गरेर, विवाह भन्नाले एउटा पूजा गरेर एउटा विवाह विधि हुन्छ, त्यो विधि गरेर चाहिँ हामीले चाहिँ दोष शान्ति गर्न सकिन्छ। यदि केटा मान्छेको यस्तो योग छ र केटा मान्छे बढी रिसाइरहने यस्तो योग परेको छ भने चाहिँ केटा मान्छेको लागि चाहिँ विवाहपछि पनि आँकको रुखसँग विवाह गरिदिनाले बहुविवाह दोष निवारण हुने र आफ्नो पत्नीसँग राम्रो मेलमिलाप हुने हुन्छ। त्यस कारणले यसलाई अर्क विवाह पद्धति भनेर भनिन्छ। अब दोस्रो उपाय, यदि तपाईहरूको दाम्पत्य जीवनमा चाहिँ प्राय खटपट भइरहेको छ, कुरै मिल्दैन, प्राय कुरा गरेकै झगडा हुन्छ, केही सरसल्लाह हुँदैन, श्रीमान श्रीमती बीच कुनै पनि के अरे आफ्नो भावना अथवा विचारहरू सेयर हुँदैन भने त्यो समस्या समाधानको लागि राम्रो उपाय भनेको तपाईँले एकादशीको व्रत लिन सक्नुहुन्छ र एकादशीको व्रतमा लक्ष्मी नारायणको पूजा गरेर एकादशीको व्रत लिनुभयो भने तपाईँको दाम्पत्य जीवनमा भएको अनमेलता हटेर जानेछ। किनभने स्त्री जाति भने लक्ष्मी स्वरूपा हो र पुरुष जाति भनेको नारायण स्वरूप हो। तपाईँलाई चाहिँ कन्यादान गर्दाखेरि जुन चाहिँ कन्यादान गर्दाखेरि विवाहमा बेहुलीलाई लक्ष्मी स्वरूपा र बेहुलालाई नारायणको स्वरूपमा चाहिँ पुज्ने र त्यो दिनमा चाहिँ त्यस्तो स्वरूप हुने हुनाले वास्तवमै लक्ष्मी नारायणको एकादशीको व्रत बस्नाले अनि लक्ष्मी नारायणको पूजा गर्नाले दाम्पत्य जीवनमा मेलमिलापको सुरुवात हुन्छ।
यो तपाईले कुनै पनि शुक्ल पक्षको एकादशीदेखि उत्तरायणको, विशेष उत्तरायण भनेको माघदेखि असारसम्मको एकादशीको तिथिमा शुक्ल पक्षको एकादशीबाट तपाईले एकादशीको व्रत सुरु गर्नुहोस् र एकादशीको व्रतमा चाहिँ लक्ष्मी नारायणको पूजा गर्नुहोस्। यो तपाईँ यो गर्न थाल्नुभयो भने तपाईलाई थाहा हुन्छ कि पारिवारिक मेलमिलाप राम्रो भएको तपाईले अनुभव गर्न सक्नुहुन्छ। अर्को राम्रो उपाय भनेको तपाईले आफ्नो घरमा एउटा राधाकृष्णको ठुलो फोटो, राधाकृष्णको चाहिँ ठुलो फोटो तपाईले आफ्नो सुत्ने कोठामा चाहिँ राख्नुहोस्, भित्तामा टाङ्नुहोस्। पूर्वपट्टिको भित्तामा तपाईले पूर्व या उत्तरपट्टिको चाहिँ भित्तामा राधाकृष्णको एकदम ठुलो फोटो राख्नुहोस्, ताकि त्यो फोटो चाहिँ तपाईँको श्रीमान श्रीमतीले चाहिँ प्रष्टसँग चाहिँ देख्न सकुन् अथवा प्राय देखिने ठाउँमा त्यो फोटो झुन्डाउनुहोस्। त्यसले एउटा तपाईँको जोडीलाई, तपाईँको जीवनसाथीलाई सकारात्मक प्रभाव र राधाकृष्णको एउटा ऊर्जाले चाहिँ एउटा पोजिटिभ एउटा दैवी शक्तिले त्यहाँ नेगेटिभ भावनाहरू, रिसको आवेगहरू कम हुने र दाम्पत्य प्रेम बढ्ने हुन्छ। यो एउटा उपाय। अर्को उपाय भनेको तपाईले एउटा के बुझ्नुपर्छ भने पक्कै पनि नराम्रो ग्रह चलिरहेको छ भने पनि हाम्रो को अवस्थामा पनि अब पारिवारिक मेलमिलाप हुँदैन र बुढाबुढी बीच किचकिच भइरहन्छ। र त्यसकारणले यदि आफ्नो ग्रह दशा नराम्रो भएको खण्डमा बढी झैझगडा हुने हुनाले ज्योतिष गुरुहरू कहाँ गएर यहाँहरूले चाहिँ आफ्नो ग्रह दशा के चलिराखेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। नराम्रो ग्रह चलेको बेलामा पारिवारिक मेलमिलाप कम हुने, श्रीमान श्रीमती बीच अलिकति मनोमालिन्य बढ्ने हुनाले त्यस्तो ग्रह दशाको चाहिँ जप स्वस्ति शान्ति गरेर तपाईहरूले चाहिँ पारिवारिक मेलमिलाप मा चाहिँ सुधार ल्याउन सक्नुहुन्छ। अर्को उपाय भनेको मोती रत्न तपाईले धारण गर्नुभयो भने पनि यदि तपाईलाई रिस बढी उठ्छ र बुढा भने मोती रत्न धारण गर्न सक्नुहुन्छ। किनभने मोती रत्न चन्द्रमाको लागि लगाउने हो। दर्शक, म एउटा कुरा बताउन चाहन्छु, चन्द्रमा कुनै ग्रहको पनि शत्रु चन्द्रमा होइन। चन्द्रमा चाहिँ सबै चन्द्रमालाई कुनै ग्रहले पनि शत्रुता भावले नहेर्ने हुनाले मोती रत्न कुनै पनि राशि भएका व्यक्तिहरूले र जोसुकैले पनि रत्न धारण गर्न मिल्छ। र तपाईँको श्रीमान बढी रिस आवेग बढेको छ र श्रीमान बढी रिसाउने हुनुहुन्छ भने तपाईले श्रीमानलाई मोती रत्न, मोती चाहिँ असली मोती चाँदीमा बनाएर सोमबार चाहिँ अनि प्राण प्रतिष्ठा गरेर ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर दुधमा राखेर प्राण प्रतिष्ठा गरेर पूजा गरेर रत्न धारण गराइदिनुहोस्, मोती रत्न लगाइदिनुहोस् श्रीमानलाई। अटोमेटिकली तपाईहरूको बीचमा चाहिँ मन प्रेम भावना बढ्न थाल्दछ। यदि श्रीमतीलाई चाहिँ रिस बढी उठ्ने र श्रीमतीसँग कुरा नमिल्ने अथवा प्राय किचकिच भइरहने, बोल्यो कि झगडा हुने अथवा यस्तो छ भने श्रीमतीलाई पनि यहाँले मोती रत्न धारण गराइदिनुहोस्, त्यसले अटोमेटिकली रिस शान्त हुनेछ। र अर्को असाध्यै महत्त्वपूर्ण एउटा उपाय र यो बताउँदैछु, त्यो असाध्यै महत्त्वपूर्ण र एकदम त्यसको प्रभाव छिटो पर्ने उपाय भनेको तपाईले ओम क्लीं राधा कृष्णाभ्याम नमः यो मन्त्र त यदि तपाईले बिहान बिहानमा 108 पटक मन्त्र जपेर तपाईले एउटा राधा कृष्णको मूर्ति, एउटा सानो मूर्ति ल्याउनुहोस्, घरमा राख्नुहोस् अनि तपाईले ओम क्लीं राधा कृष्णाभ्याम नमः, फेरि पनि सुन्नुहोस्, ओम क्लीं राधा कृष्णाभ्याम नमः यो मन्त्र तपाईले राधा कृष्ण भगवानको मूर्ति अगाडि बसेर तपाईले 108 जप गर्नुहोस् र राधा कृष्णको पाउमा अलिकति अबिर अथवा कुनै तिलक अथवा कुनै चन्दन राखेर त्यो आफ्नो श्रीमान या श्रीमतीलाई लगाइदिनुहोस्। उहाँको पक्कै पनि रिस शान्त हुनेछ र राधा कृष्णको आशीर्वादले अनि यो मन्त्रको प्रभावले दाम्पत्य जीवनमा खुसियाली अवश्य छाउनेछ। तपाईले प्रयोग गरेर मात्र हेर्नुहोस्, तपाईलाई परिवर्तन भएको आफै महसुस गर्नुहुनेछ। र यो क्लीम भन्ने मन्त्र छ, यो चाहिँ सम्मोहन मन्त्र भएको हुनाले यो सम्मोहन बीज मन्त्र भनिन्छ क्लीम मन्त्रलाई। त्यसकारणले ओम क्लीम राधा कृष्णाभ्याम नमः यो मन्त्र तपाईले 108 जप गर्नुहोस् नित्य बिहान बिहान र त्यसको अनि त्यो राधा कृष्णलाई छुवाएर त्यो प्रसाद आफ्नो श्रीमती या श्रीमानलाई लगाइदिनुहोस् र आफूले पनि लगाउनुहोस्। पक्कै पनि तपाईले चमत्कार भएको र दाम्पत्य जीवनमा अटोमेटिक के अरे एकदम आफसे आफ माया प्रेम बढेको तपाईले महसुस गर्नुहुनेछ। र यो उपाय र यो शास्त्रीय जानकारी तपाईलाई कस्तो लाग्यो दर्शकवृन्द, पक्कै पनि हाम्रो युट्युब च्यानल ज्योतिष टिभीलाई सब्सक्राइब भने गरिदिनु होला र आफ्ना साथीहरूको लागि जानकारीको लागि सेयर अनि तपाईलाई कुनै जिज्ञासा भएमा हाम्रो कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। हामी तपाईलाई उचित रिप्लाई अवश्य दिनेछौँ। यही जानकारीका साथसाथै यस्तै विविध प्रकारका रोचक प्रसङ्ग लिएर म उपस्थित हुने नै छु। अहिले बिदा पाउँ। नमस्कार।